गिरिबन्धु टी स्टेटको फाइल खुल्छ अब?
तपाईँले खुलाउनु ल।
तपाईँ सरकारमा हुन्छ, सरकारले खुलाउनु पर्यो नि।
खुलाउनु नि त, तपाईँ खुलाउनु ल।
मान्यज्यू, तपाईँ मन्त्री किन हुनुभयो नि?
कहाँ हो, कहाँ हो, अब खोज्नुहुन्छ।
तपाईँ कुन मिडियाको? मिडियाको कुनै?
प्रधानमन्त्री केपी शर्मा ओली बाहिरिँदैछन्। यतैबाट प्रधानमन्त्री केपी शर्मा ओली बाहिरिँदैछन्। हामी संक्षिप्त प्रतिक्रिया लिने प्रयत्न गर्नेछौँ दर्शकवृन्द।
के भन्नुहुन्छ, विश्वासको मत पाइसके पश्चात 2/3को विश्वास पाउनु भएको छ।
2/3 छ अब त कसरी अगाडि बढ्नु? संविधान संशोधन कहिले? 2/3 आएको छ, संविधान संशोधन मूल एजेन्डा।
बधाई छ उहाँ प्रधानमन्त्रीज्यूलाई बधाई छ मेरो।
अरू थप केही टिप्पणी?
देशमा क्रियाशील सबै राजनीतिक दलहरूका बिचमा संवाद र सहमतिले गर्ने हो।
गृहमन्त्रीज्यू,
2/3 त आयो, काम आउला नआउला त्यो किसिमको।
प्रधानमन्त्रीको भाषण र कन्फिडेन्स सुन्नुभयो होला नि, काम हुन्छ।
सुनियो। आयु कति होला तपाईँको हिसाबले? विगतका अनुभव त हाम्रो ठिक छैन।
चित्रगुप्तलाई सोध्नुहोस्।
चित्रगुप्तलाई थाहा छ यो?
अनि ठुला ठुला व्यापारीहरू उद्योगपतिले सरकारले चलाएको हो।
मानिज्यू, यो चित्रगुप्तलाई मात्र थाहा छ?
यो खास चाहिँ अब राम्रो चाहिँ आएको छ होइन।
हो, संविधान संशोधनको कुरो छ।
अब त्यसबाट अब मिलाएर चाहिँ लग्ने भनेर
काम गर्न सकिने अवस्था के होला? संविधान संशोधनलाई एक हिसाबले आधार तयार भएको छ, के भन्नुहुन्छ? केही त होला।
होइन, दुई तिहाईवालालाई पो सोध्ने त नि। अनि
यहाँ संविधान संशोधन गर्नलाई पनि जे चाहिने चिज छ, जुन संशोधन गरेर जनताको हकमा हुन्छ त्यो मात्रै संशोधन गर्ने, प्रतिपक्षले पनि सपोर्ट गर्नु पर्यो।
नमस्कार दर्शकबिन, सङ्घीय संसद भवन नयाँ बानेश्वरको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 188 मतसहित 2/3 बहुमत प्राप्त गरेका छन्। विश्वासको मत प्राप्त गरिसकेका छन्। 74 मत विपक्षमा परेको छ भने एक मत तटस्थ बसेको छ। राम्रैसँग काम गर्ला नि डाक्टर साहब? सरकार ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
गर्छ, काम राम्रो गर्छ।
दर्शकबिन, हामी केही प्रतिक्रियाहरू जोडिरहेका छौँ, सांसदहरूका प्रतिक्रियाहरू जोड्ने प्रयत्नमा छौँ। सांसदहरू बाहिरिँदै गरेको यो दृश्य तपाईँहरूले सङ्घीय संसद भवन नयाँ बानेश्वरमा यो देख्न सक्नुहुन्छ। हामी सांसदका प्रतिक्रियाहरू जोडिरहेका छौँ। केपी शर्मा ओलीले विशेष गरेर संविधान संशोधन गर्ने मूल एजेन्डा बनाएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारले संविधान संशोधन गर्ने मूल एजेन्डा बनाएको छ र त्यसका लागि पुग्ने 2/3 बहुमत पनि प्राप्त गरेको छ। र कसरी अगाडि बढ्छ सरकार, यो दिगो हुन्छ हुँदैन, टिकाउ हुन्छ हुँदैन, त्यो विषयमा पनि हामी प्रतिक्रिया लिन्छौँ र अन्य विषयमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूका विभिन्न प्रतिक्रियाहरू लिने प्रयत्नमा छौँ हामी। के छ, 2/3 पाएको छ, संविधान संशोधनलाई एक हिसाबले आधार तयार भएको छ, के भन्नुहुन्छ? केही त होला।
होइन, दुई तिहाईवालालाई पो सोध्ने त नि। अनि
2/3 आएको छ, संविधान संशोधन मूल एजेन्डा।
बधाई छ उहाँ प्रधानमन्त्रीज्यूलाई बधाई छ मेरो।
अरू थप केही टिप्पणी संविधान संशोधनको विषयमा?
छैन, केही पनि छैन अहिले मेरो।
के पनि छैन। हस्, धन्यवाद।
यो खास चाहिँ अब राम्रो चाहिँ आएको छ होइन।
हो, संविधान संशोधनको कुरो छ।
अब त्यसबाट अब मिलाएर चाहिँ लग्ने भनेर
काम गर्न सकिने अवस्था के होला?
राम्रै राम्रै होला, गर्नै पर्ने,
अब त गर्नै पर्ने होला। गर्नै पर्ने। 2/3 बहुमत आएको छ, संविधान संशोधन भनिएको छ। तपाईँलाई राजनीति गर्ने क्षेत्रका मान्छेको नि प्रतिनिधित्व चाहिने होला, स्वामित्व चाहिने होला, माओवादीको नि चाहिने होला, सकिएला त भने जस्तो गर्नु।
होइन, यस्तो छ, चाहिने चिज मात्रै। धन्यवाद सबभन्दा पहिला तपाईँहरूलाई। यहाँ संविधान संशोधन गर्नलाई पनि जे चाहिने चिज छ, जुन संशोधन गरेर जनताको हकमा हुन्छ त्यो मात्रै संशोधन गर्ने, त्यसमा माओवादी अरू पनि पार्टी सबैले समर्थन गर्ने नै होला जस्तो मलाई विश्वास छ।
काम गर्न सक्ला त यसले? 2/3को सरकारले?
एकदमै सकिन्छ, किन नसक्नु, काम गर्न सकिन्छ। यसमा अब चाहिने चिजमा प्रतिपक्षले पनि अब धेरै चाप्नभन्दा पनि उनकै अब क्रेडिट हुन्छ भन्ने सोच हटाएर यदि गऱ्यो भने मलाई लाग्छ सफल हुन्छ। र अर्को आयुको त अब के, आयु त छ नि, जे सहमति भएको छ त्यति आयु छ, जतिमा सहमति।
आयु कति होला? आयु भरै छैन नि। होइन, विगतका अनुभवको आधारमा हेर्ने हो भने त भन्न सकिन्न हो नि त।
होइन, त्यस्तो छैन। अहिले के छ भने काङ्ग्रेस र एमालेको सरकार भइसकेपछि, बहुमत भइसकेपछि केही कुराहरू देशलाई जनतालाई दिनुपर्नेछ, त्यो विषयमा दिँदाखेरि प्रतिपक्षले पनि सपोर्ट गर्नु पर्यो, न कि अब उहाँहरूको के अरे क्रेडिट जान्छ भनेर चाहिँ जबरजस्ती प्रतिपक्षले अवरोध विरोध गर्न चाहिँ भएन।
विरोध गर्नु। धन्यवाद।
जनता र देशको हकमा हुने काममा सबैले सपोर्ट गर्नुपर्छ।
संविधान संशोधनको दुईटा कुरा हो नि। नम्बर एक कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढीकरण गर्नका लागि संशोधन गर्ने हो र देशमा क्रियाशील सबै राजनीतिक दलहरूका बीचमा संवाद र सहमतिले गर्ने हो।
गृहमन्त्रीज्यू,
प्रधानमन्त्री केपी शर्मा ओली बाहिरिँदैछन्। यतैबाट प्रधानमन्त्री केपी शर्मा ओली बाहिरिँदैछन्। हामी संक्षिप्त प्रतिक्रिया लिने प्रयत्न गर्नेछौँ दर्शकवृन्द। यो हेर्नुहोस्।
प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ? विश्वासको मत पाइसके पश्चात 2/3को विश्वास पाउनु भएको छ।
2/3 छ अब त संविधान संशोधन कहिले?
प्रधानमन्त्रीज्यू, संविधान संशोधन कहिले हुन्छ अब?
2/3 त आयो, काम आउला नआउला त्यो किसिमको।
प्रधानमन्त्रीको भाषण र कन्फिडेन्स सुन्नुभयो होला नि, काम हुन्छ।
सुनियो। आयु कति होला तपाईँको हिसाबले? विगतका अनुभव त हाम्रो ठिक छैन।
चित्रगुप्तलाई सोध्नुहोस्।
चित्रगुप्तलाई थाहा छ यो?
अनि ठुला ठुला व्यापारीहरू उद्योगपतिले सरकार चलाएको हो।
मानिज्यू, यो चित्रगुप्तलाई मात्र थाहा छ?
अनि के त अनि?
ठुला ठुला उद्योगपतिले सरकार चलाएको।
सरकारको आयु कति भन्ने कुरो चित्रगुप्तलाई मात्र थाहा छ?
होइन होइन, त्यो त अब सुन्नु भएन प्रधानमन्त्रीको भनाइ।
चित्रगुप्त प्रधानमन्त्रीज्यूको त सुनियो, योभन्दा अगाडि पनि सुनिएको थियो, तर त्यो अनुसार गएन, अस्थिरता
मान्छे यता पनि हेरिदिनु।
7 बजे सहमतिको कुरो त सुन्नुभयो होइन?
छ, सुनियो,
अनि
मान्छे अब यो संविधान संशोधनको कुरा जुन छ त्यो चाहिँ कहिलेबाट प्रारम्भ गर्ने, के के छ यहाँ बुँदागत रूपमा संशोधन गर्नुपर्ने?
त्यो अनुसार जान्छ।
मान्यज्यू, तपाईँ मन्त्री किन हुनुभयो नि?
कहाँ हो, कहाँ हो, अब खोज्नुहुन्छ।
तपाईँ कुन मिडियाको? मिडिया हो कुनै? होइन, नो आन्सर।
मान्यज्यू, यो संविधान संशोधनको बारेमा के भनिदिनुहोस्
भनिदिनुहोस् न त कुन मन्त्री।
भनिसकेको छ त, वेद होइन, पुराण होइन, गीता होइन,
हो, संशोधन हुन्छ होइन।
देश र जनताको लागि समाजलाई अगाडि बढाउनको निम्ति संशोधन गर्ने भनेर
के के कुराहरूमा चाहिँ संशोधन हुन्छ?
जुन दिन त्यसको पोयो फुइन्छ त्यो दिन आउँछ नि कुरा।
यसमा माओवादी र मधेसवादीको त होइन त्यो समन्वय सहभागिता त्यो त
मधेसवादी नेताहरूले बोले नि सुन्नु पनि होइन, हामी पनि यसको पक्षमा छौँ भनेर।
पक्षमा छ
अनि अब भइहाल्यो,
अनि गिरिबन्धु टी स्टेटको फाइल खुल्छ अब?
तपाईँले खुलाउनु ल,
तपाईँ सरकारमा हुन्छ, सरकारले खुलाउनु पर्यो नि।
खुलाउनु नि त, तपाईँ खुलाउनु ल है।
ल, 2/3 भन्दा बढी बहुमत प्राप्त गर्नुभएको छ, यसको खास अरू पनि अर्थ केही छ?
अर्थ छ देश र जनताको हितमा काम गर्ने, रोकिएका सबै काम पुरा गर्ने, जनतालाई खुसी बनाउने, देशको मुहार फेर्ने, यही सङ्कल्प छ।
नेकपा हुँदा पनि त्यही त थियो नि तपाईँहरूको, खै त्यस्तो त देखिनँ। तपाईँहरूकै पार्टी अध्यक्षको संसद विघटन गर्नुभयो।
अनि तपाईँ हिँड्या बाटा कस्ता छन्, पुल कस्ता छन्, त्यसपछि कस्तो भयो, त्यो केमा हिँड्नु भएको छ? उडी मात्रै राख्नु भएको छ कि गुडी पनि राख्नु भएको छ?
कतै कतै मान्यज्यू, यो कहिले कतै यो समीकरणको अबको विकास चाहिँ त्यही भ्यू टावर जस्तो हुने त होइन।
अमेरिकामा पनि विकास छ, अमेरिकामा पनि बनिरहेको छ होइन, बाटो छ होइन, अस्ट्रेलियामा पनि छ नि, बेलायतमा पनि छ नि। रेलवे नै चेन्ज गर्छु भनेर ब्रिटिस प्राइम मिनिस्टरले अहिले चुनाव जितेका छन् होइन। हुँदो रहेछ नि काम त, आवश्यक हुँदो रहेछ नि होइन। त्यसैले यो नेगेटिभ क्वेसन किन गर्नु पर्यो?
मान्यज्यू,
अब व्यापारीहरूले 8वटा पैसा तिर्नु पर्दैन, विद्युतको 8वटा पैसा दिनु पर्दैन।
भने जस्तै काम गर्न, दाबी गरे जस्तै काम गर्न सकिन्छ होइन मान्यज्यू?
मजाले काम गर्न सकिन्छ, डिस्टर्ब गर्नेहरूले डिस्टर्बेन्स गर्नु भएन।
यो सुशासनको सम्बन्धमा पत्याइरहेका छैनन्, किन होला मान्यज्यू?
होइन, तपाईँहरू त अहिले त छ नि,
अब देखेपछि पत्याउँदै जान्छन्, हल्लाको पछि कुदेर हुँदैन हो कि? कान छाम्नु पऱ्यो कि? कान छामेर तथ्य लिएर आएर गर्नुहोस्। तपाईँहरूले दिने सुझाव पनि सरकारले एड्रेस गर्छ।
मान्यज्यू, विकासको कुरा गर्दै गर्दा यो भ्यू टावर जस्तै विकास हुने त होइन, दमकमा बनाएको जस्तो।
तराईमा क्या सगरमाथा छ त? टाढोमा बसेर हेर्नु,
यो
अब उद्योगपतिले कति कमिसन दियो?
सत्ता हस्तान्तरण त राम्रै छ होला नि, योभन्दा अगाडि फेरि त्यो अनुभव पनि राम्रो छैन।
उद्योगपतिहरूको सपोर्ट गरिराख्नु भएको छ, त्यत्रो 8 अर्ब बक्यौता तिरेका छैनन्। तपाईँहरू तिर्नु पर्दैन भन्नुभएको छ कि व्यापारीले उद्योगपतिले सरकार चलाएको हो?
तिर्नु पर्दैन कसले भनेको छ?
तपाईँहरूले भन्नुभएको छ नि त, तपाईँ सरकारले भनेको छ नि,
कसले भने? कहिले भने? खोइ खोइ हामीले त भनेको छैन। तपाईँले कहाँबाट सुन्नुभयो? सायद प्रचण्डले भनेको थियो होला,
प्रचण्डले भनेको छैन, ओलीजीले भन्नुभएको छ।
मलाई थाहा भएन।
प्रधानमन्त्रीले भन्नु निर्देशन दिनुभयो भन्ने कुरा आएको छ, संसदमै आयो।
प्रधान
प्रधानमन्त्रीज्यूले जे निर्देशन दिनुभयो त्यो संसदमा खुलस्त राख्नुभयो, राख्नु भएन आज? तपाईँहरू क्यामेरा ल्या मात्रै थियो कि कान चाहिँ कहाँ राख्नु भएको छ त?
संसदमा बोल्नुभयो
यहाँ क्यामेरा मात्रै लिनु भएको छ होइन?
आधिकारिक त तपाईँहरूबाट पनि सुन्नु पर्यो नि के छ।
प्रधानमन्त्रीभन्दा अधिकारी को हुन्छ जसले उहाँले कुरा गर्नुभएको छ?
नै बोल्नुभयो, नीति थिएन नीति बनाएँ भन्नुभयो।
मान्यज्यू, यो 28 गतेको चुनावमा राप्रपाले तपाईँहरूको पक्षमा भोट हाल्यो, आज विपक्षमा हाल्यो, किन होला हजुर?
त्यो उहाँहरूको राइटको कुरा हो, त्यसमा प्रश्न गर्न मिल्दैन।
2/3 बहुमत प्राप्त गर्नुभएको छ, जुन उद्देश्यले प्राप्त गरियो त्यो उद्देश्य प्राप्त हुनेमा कतिको आशावादी हुनुहुन्छ र पुरा आयु बाँकी अवधि पुरा जानेमा कतिको विश्वस्त दुईटै जोडिएको
नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा जे समझदारी भएर यो सरकार बनेको छ, नेकपा एमालेको नेतृत्वमा यो सरकार सहमति बमोजिम, समझदारी बमोजिम दृढताका साथ अगाडि बढ्छ। यसमा दुवै यो देशका र संसदका दुई ठुला दलहरूले समझदारीभन्दा बाहिर गएर आफूलाई उभ्याउने अवस्था रहँदैन। आज के समझदारी भयो भन्ने कुरा पनि संसदमा सिङ्गो देशले थाहा पाउने गरी प्रस्तुत भएको अवस्था छ। यो सरकारले यो संसदबाट 2/3 भन्दा बढी जनमत प्राप्त गरेको छ, विश्वास प्राप्त गरेको छ, विश्वासको मत प्राप्त गरेको छ।
विश्वास प्राप्त।
यसले यो सरकारलाई अब राजनीतिक स्थायित्व प्राप्त हुने दिशातर्फ सिङ्गो मुलुकलाई एउटा विकास र समृद्धिको पथमा लैजानका लागि एक प्रकारले हाउसबाट एउटा फराकिलो म्यान्डेट प्राप्त भएको छ। सरकार आफैमा एउटा उच्च गतिका साथ, उच्च मनोबलका साथ आजको बिग्रदो अर्थतन्त्र र मुलुकको एउटा जटिल र सङ्कटपूर्ण परिस्थितिलाई एउटा आशामा बदल्दै अगाडि बढ्ने सामर्थ्य यसले राख्छ। मुलुकका कतिपय विद्यमान शासकीय प्रबन्धहरूलाई सुदृढ गर्नका लागि प्रणालीगत सुधारका पक्षमा संविधानका दुर्बल पक्षहरूलाई व्यवस्थित गरेर त्यसलाई संशोधनको माध्यमबाट अगाडि बढाउने त्यो राष्ट्रिय आवश्यकताका आधारबाट, त्यसकारण सरकारले यस प्रकारले फराकिलो दृष्टिकोण राखेर अगाडि बढ्ने एउटा सङ्कल्प गरेको छ। त्यो सरकारले गरेको यो सङ्कल्प पुरा हुनका लागि सरकारले पुरा एउटा इच्छा शक्तिका साथ सरकारलाई एउटा मजबुत ढङ्गबाट अगाडि बढाउँछ। त्यसकारण अब यो मुलुकमा सरकारले ठिक ढङ्गबाट डेलिभरी दिन सक्ने सामर्थ्य राख्छ, मुलुकमा एउटा आशाको वातावरण सिर्जना गर्छ। त्यसो हुँदाखेरि हामी आजको विश्वासको मत जुन प्रकारले सरकारले प्राप्त गरेको छ यसबाट असाध्यै हामी धेरै खुसी छौँ, हर्षित छौँ र सरकारले पनि एउटा उत्साहका साथ काम गर्ने वातावरण संसदको आजको विश्वासको मत प्राप्त गरेबाट त्यो देखिन्छ।
मान्यज्यू, एउटा प्रश्न।
योभन्दा अगाडि भने बमोजिम काम भएन, योभन्दा अगाडि भने बमोजिमको लामो आयु पनि पार गर्न पाएन कुनै पनि सरकारले। अब विश्वस्त हुने आधार के?
एउटै कुरा भनेको के हो भने विगतमा हामीले संसदको गणितलाई अगाडि देखाएर सधैँभरि सत्ताको बार्गेनिङ गरिरहने, आजै सरकार ढालिदिने, भोलि ढालिदिने, त्यसकारण हरेक दललाई यस्तो भयो कि संसदमा उहाँहरूसँग रहेको संसदीय गणितले सरकार अदलबदल गर्नका लागि त्यो चाहिँ एउटा कार्डको रूपमा उहाँले गणितलाई प्रयोग गर्नुभयो। आज एमाले र काङ्ग्रेसको जुन खालको एउटा चाहिँ दलको दुई दलको एउटा चाहिँ उपस्थितिबाट सरकार निर्माण भएको छ, यसले त्यो अवस्थाको अन्त्य भएको छ।
जान्छ पुरा अवधि
यस अर्थमा के हो भने सरकार मजबुत छ। आजको विश्वासको मत एउटा सरकारको एउटा मेजोरिटी प्राप्त गर्नका लागि मात्रै होइन, एमाले काङ्ग्रेसको सङ्ख्या स्वयं स्ट्रङ मेजोरिटी हो। 2/3 भनेको भोलिको प्रणालीगत सुधारका पक्षमा काम गर्नका लागि हामी फेरि यो गणितलाई विज्ञापन गरेर यो कुरा भनिरहेका छैनौँ। हामी सिङ्गो देशको राष्ट्रिय आवश्यकताका आधारबाट संविधानमा भएका कतिपय दुर्बल पक्षहरूलाई सबल बनाएर जानै पर्ने अवस्था छ, तर त्यो हामी सिङ्गो संसदभित्रका दलहरूको सहमति कायम गरेर अगाडि बढ्ने प्रयत्न गर्छौँ। म यति भन्छु, यो सरकार स्मुथली अगाडि बढ्छ।
मान्छे।
यो सरकारले सिङ्गो देशमा आजको दिनमा सबैलाई सोध्ने हो भने आज देशप्रति नै निराश नागरिकहरूमा बढेर गएको, सरकारप्रति भरोसा टुटेको हो। यही ठाउँबाट काम गर्नुपर्ने, सरकारले त जिरोबाट काम गर्नुपर्ने छ। सरकारले जिरोबाट 1 2 3 5 11 गर्दै 100मा पुग्नुपर्छ। मेरो विचारमा काङ्ग्रेस र एमाले मिलेर बनेको यो सरकार असफल हुने छुट छैन। सफलताका साथ यो सरकारले सिङ्गो देशमा एउटा आशाको किरण सम्प्रेषण गर्दै एउटा विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा ती कार्यभारहरू पुरा गर्न सरकारले काम गर्छ, त्यसको लागि सफल हुन्छ र आजको संसदको म्यान्डेट पनि त्यसैका लागि।